मजा आइरहेछ क्या हो?
मजा आइरहेको।
अचालभरि त बुढीले सुप्पो केलाउन नि त जानेकी रहेछन् र पहिले भन्दा त है।
हजुर।
कसले हजुरआमाले सिकायो क्या है? ओहो यो चिसो। Hello everyone, good morning, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। सो मेरो बुढीले आज बिहानै भाँडा मिच्दैछिन्। बुढी यतातिर हेलो भनिदियो, सन्चै छौ नि? बुढीले भाँडा मिच्दैछिन् यतातिर, अनि हजुरआमाले मेरो कान्छी बहिनीले यतातिर भान्सापातमा ट्याक्क आगो ताप्दै हुनुहुन्छ। हजुरआमा भर्खर उठ्नु भएको छ। हजुरआमा हेलो भनिदिनु त, हात हलाइदिनुहोस्।
हेलो हेलो।
कान्छी हाई भनिदियो। मेरो भाइ बहिनी पनि ट्युसन गएको छैनन्, आज यिनीहरूको छुट्टी पनि छ। सो त्यही भएर आज हामीले यो तोरी दाउँछौँ। थोरी तोरी छ, धेरै दिन भयो। यो यहाँनिर यो काँठो किन गरायो भने, यो किन गाडेको भनेपछि यहाँ यो किला हामीसँग गोरु एउटा मात्रै छ होइन, एउटा गोरुलाई अलिकति गाह्रो हुन्छ घुमाउनको लागि, अनि अलि सोझो गोरु अलिकति ऊ भइदिया भए त एउटा गोरुले पनि गराइन्थ्यो। यो गोरु फेरि अलि बद्दा गोरु फुकाइदिनु फुकाइदिन, अहिले फेरि हर्र भाग्छ पुरा। अस्ति मलाई पुरै गाउँ चाल्या, त्यस्तै गराउन भन्दा यति किला गाडेपछि ट्याक्क बाँधिदिने, लामो लामो दाम्लो बनाइदिने, अनि सट्ट घुमाउनु सजिलो हुन्छ। आज चाहिँ तोरी दाउनु, यो अब एकछिनमा तोरी दाउँछु। सो हामीले अब चाय साय पनि पियौँ हामीहरूले। अब चट्ट लाएर दाउने हो, दाएर अलि कति बजी भ्याइन्छ, 10-11 बजीतिर बल्ल भ्याइन्छ होला। थोरै छ त्यही पनि तोरी, यही हो, यति तोरीलाई fun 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 पार्ने मात्रै हो है त। कान्छो भाइ, ए कान्छा, ए कान्छो, छिटो आइज हो छिटो। ल उठ रानी, गराम अब हामीले पनि थोरै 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 गराएर।
त्यो डोरा, त्यो डोरा डोरा फुकाएर तल त्यो डोरा।
यहाँ आइज, यहाँ आके कक्षाभित्र हाल्न छु। ल यतातिर हेलो भन्दै सबजनालाई। ल अब गराम है तोरी है। ल अब चाहिँ हामीले सुरु गर्छौँ तोरी दाउन। अब तोरी दाउनभन्दा अगाडि यसलाई चाहिँ पुरै बिछोउनु पर्छ आँगन, अनि बिछाएर बल्ल गोरु ल्याएर हाल्छौँ है।
लिनु त काम छ बढाल्नु।
बढार्ने पहिला। यस्तो कालो भयो है केटा,
हरू कुइया
हरियो भएर हरियो रे यस्तो
अब।
ल केटा, ल केटा, ल जम्मा जम है।
के हो?
तोरी पुरै जले जस्तो भएको नि हजुरआमा, हेर्नु न धेरै दिन भएर हो क्या यो त भइगयो झन्डै दुई हप्ता त भएको छैन भाइ, 10-11 दिन त भयो होला नि।
खराब यहाँ तल तल राख्नु, माथि खपाउनु।
चरी उड्यो बादल छुनलाई, म बसेको रुल्लै गुड्यो, कान्छी बच्ने एक्लै रुनलाई।
अहिले अलिकति
हाम्री हेर्नु त यतातिर खर यस्तो भएको छ, खर यस्तो भएको छ।
कान्छा लौरो पकड्नु के भन न।
यो गोरु अलि चलाक छ, त्यही भएर एउटा डोरी नाखे डोरी बान्ने छ है।
यति बेर
अब यसलाई म फुकाउँछु है। दह्रो बनाएछु कहाँ?
तलबाट फुकाउनु के? तल दाम्लोबाट फुकाउनु के?
ए तलको दाम्रो,
बसेर फुकाउनु न।
यो दाम्रो त फुक्किन्न, यो त फुक्किन्न के त, फुक्किन्न के।
फुकिन्छ। अहिले केमा बाँध्नु नि र के? त्यहीमा गाँस्ने हो के?
आइज आइज अहिले है, बान अब यसलाई जा बेटा।
त्यहीबाट यो रसी राम्रो गतिलो छैन पनि, राम्ररी बाँध्नु भएको छैन। त्यहीमा नगर के त्यहीमा।
घुम्छ के सर, सर यो तान्ने होइन, घुम्ने मात्रै।
घाँटीमा बाँध्नुहोस् त हौ।
घाँटीमा, त्यही घाँटीमा बनाएको छु,
कुन छ घाँटीमा?
घाँटीमा यही नाक लागेन कि, यसलाई अड्डुने मात्रै हो क्या चोचामा। ल अब चाहिँ हामीले यो फुका बाबु त्यो
दाम्लो घाँटी।
फुकाउनु न अहिले बाँध्ने बेला नि त होला।
अहिले फुका क्या, अहिलेको लागि फुका न बाबु, बेरिन्छ क्या बाबु, त्यही भएर रुक रुक रुक। अब गाउँघरमा यस्तै हो है, नजगाइदियोस् है बड्डा। हानिस् भने त तँलाई यहीँ बाँधेर फेरि थाहा होला नि तँलाई बाँधेको छु अहिले। फुक्या भएस् त हान्यो भने के हुन्न त। हिँड उता उता हिँड, चल हिँड। अलि लामो डोरा बनाइदिउँ है, यस्तो त हुन्न यार।
त्यही अर्धै त्यो दाम्रो फुकाउने भने आज तपाईँलाई कान्छो फुकाएर ल्याउनु त।
त्यो अहिले फुकिन्न के, त्यो त पुरै बान्ने तल पुरै।
त्यो फुकाल्नु भन्छ कि।
अब बन्छ बरु, अग्लो कहाँ बन्थ्यो र। ल हिँड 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 हिँड
बाबु फुकाउनु त त्यो।
झार्के फुकाउन।
हिँड केटा हिँड। हिँड हिँड लास्ट गाह्रो भयो यार गाइस, लास्ट गाह्रो भयो गोरुसँग दगुर्दा दगुर्दा। ल ल बुढीले यतातिर गर्दैछिन्। ल हान्ला नि हान्ला, लात्तीले हान्छ भने अहिले त। तिम्रो त टेर्दैन त बुढी, तिमीलाई टेर्दैन टेर्दैन। हेर त हेर त हेर त हेर त, पुच्छर च्यामार्दै। नहान ना त्यत्रो घराले। के धौ भयो?
ऊ आयो।
धौ भयो? कस्तो हुने रहेछ, मजा आउँछ? जो फेरि धौ हो कि धौ भयो?
भयो।
ल ठिक छ नि त,
त्यो त भइगयो माथिको त।
भइगयो भएन अझै अझै त्यो उल्टाउन बाँकी नै छ।
ना यो माथि माथिको।
त्यसलाई उल्टाउने हो कि हल्का हल्का एकछिन घुमाएर अनि थुत्ने हो, हल्का झाँट्दै थुत्दै गर्ने, अनि त्यही गर्दै गर्दै आस्ना आस्ना पनि हुन्छ, त्यही गर्दै गर्ने हो कि। बुझ्यौ? बुझ्यौ? के बुझ्यौ भन त, के त्यही भन न, भन भन।
त्यही यही यसलाई उल्टाउनु।
उल्टाउने अहिले भएको उप्र उप्रको थुत्ने होइन? ए के हो पुच्चुरमा जाला के अलि सुस्त दौरोले नघोच।
ए बेथ्यो बेथ्यो।
बेत्यो यस्तो बेथेर आएर त्यस्तरी ढिकुलेर यहाँ फुको, आफै आफै फुको।
आहा म त डर बेथ्यो कि जान्नु न।
ए भगवान्, हेर त भगवान्, यतिका रुक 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 रुक, यतिका बेथेर। हे भगवान्, बुढीजी के गर्यो तिमीले यस्तो? हेर त यतिका बेथेर, ओहो राम राम राम, बुढीले गर्का मात्रै। ल भयो बुढी, भयो बुढी, अब यस्तो बेच्न थाल्यो भने त बर्बाद पार्छु बुढी। त्यसलाई एक पक्ष पक्ष हेऱ्यो है, चलाक छिन् के र बुढी त।
पर्दा पर्दा पर्दा।
गर्क्यो गर्क्यो गर्क्यो।
अरे अरे साला सही में मेरे दोस्त के पास।
हामीले चाहिँ अहिले दाइँ लगाएर पनि सक्यौँ। बल्ल बल्ल तछाड मछाड गर्दै एउटा गोरुले, दुईवटा गोरु भए त सजिलो हुन्थ्यो, चाँडै पनि हुन्थ्यो। एउटा गोरुले बल्ल बल्ल धन्न लगाएर भ्याइयो है। अनि सो भोक पनि एकदमै लागेको छ। बिहान 8 बजे बिहान नास्ता पनि खाएन, चाय मात्रै खाएर दाइँ लगाइयो। सो अब चाहिँ अब खाना खान्छौँ। अब यिनी उगाएर चाहिँ भ्याइयो, यति भरि छ। अब ठुलो भुस मात्रै छ। बुढीले दाना स्याहार्दैछिन् होइन बुढी, बढाएर। अनि भाइ बहिनीले यहाँनिर मुठा पार्दैछन्, मुठा पार्दैछन्,
कुरा के
मुठा पार्दैछिन् दुईजनाले। अनि अब चाहिँ खाना खान्छौँ। हजुरआमा उतातिर हुनुहुन्छ। अब चाहिँ खाना खाएर यो भुसतिर उडाउँछु। अनि लुगा धुन कपडा धुन जाने हो है बुढी, लुगा धुन कपडा धुन जाने हो नि।
अलि माथि गरौँ त, यहाँ मैलो दाना यता लाग्छ। हजुर अलि माथि लाग्नु त।
लास्ट गाह्रो भोकले च्याप्या छ। हजुरआमा खाना झिकमै अब खाना खानुपर्छ।
के भने यार तपाईँले?
लुगा धुन कपडा धुन जाने त होला अब यो गोराहरू भ्याइसकेपछि।
यो भुस चालेर जाने हो।
म एक
ल ल, हल्ला नगरेर गराउन नि बाबुहरू, हल्ला नगरेर।
हालो क्या हालो
नचलाऊ के नचलाऊ तिमीहरू, कति लड्छ यिनी दुई भना बर यतिको उमेरमा। हामी पनि दिदीसँग खुब लड्थेँ, यिनीहरू पनि अहिले लडाइलडी दुई भना हानाहान लडालड भागा भाग। खाना खाएको केही जाँगरै लागेन मलाई त।
भोलि लाग्छ कि खाना खानु।
खाना भने खर भयो, खाएपछि फेरि भयो।
कुरा नगर्नु,
के रे हजुर,
कुरा गऱ्यो कुरै
नखाएरसम्म खर भएर हात खुट्टै लगाइन।
अहिले फेरि खाएर लाइन
खाएपछि यहाँ फेरि जाँगरै लाग्न छोड्यो कि निन्द्रा लागेछ घाममा।
यता यता भात त पास।
आफू पो खाना खाएर डङ्ग गर्नुभएको छ। है जाँगर लाग्ने यार,
त्यो त होइन, यता साइडमा छ।
अब के गर्ने, जाँगर लाए पनि नलाए पनि गर्नै पर्यो फेरि। अब यिनी काम गर्ने बेला त पहिला म जोत्ने बेला भयो, धान काट्ने बेला, यिनी खेतीपाती स्याहार्ने बेला त म भागेर कुन डाँडामा कुन जङ्गलमा अनि जान्थेँ कि। अचेल त अब भाग्नै नमिल्ने, बिहे गरिसकेपछि मन पनि नलाग्ने फेरि त्यस्तो छ।
पैसा खाने मान्छे
पहिला त राम राम यिनी कामको टाइममा त मलाई यत्र लौरो बोकेर दौड्न पर्थ्यो घर, अलि ठुलो मान्छे कहाँ गयो भन्ने खोज्न मेरो पालो दन्किन्थ्यो, गुटुटुटुटुटु यस्तो दिन थियो पहिला पहिला।
ठुलो मान्छे भएको हुन्छ।
मतलबै हुन्न त यिनी कामसित त, भओस् नहोस्। अचाल भएर त अब जाँगर लाए नि नलाए नि गर्नै पर्ने, अब के गर्ने होइन।
हो भन्दा हो।
पहिले त मतलबै हुन्न त यिनी कामसित, बास खेल्ने हो खाने हो, कुन कुन ठाउँ घुम्न जाने हो, कोसँग उ गर्ने हो, साथीहरूसँग भन्ने त्यही हुन्थ्यो।
कोसँग भेट्ने हो, कस्तो केटी हेर्ने हो।
छ्या केटीहरूको त भएन भयो, तर साथीहरूसँग तिनी पौडी खेल्न हिँड्ने हो, लक्कु खेल्न हिँड्ने हो, तिनीभरि गरे हो। हेर बुढी। ओहो हो गाइस, चालेर पनि हामीले लगभगै ठुलो भुस सक्यौँ। अब चाहिँ यो वाला छ, यो मसिनवाला, यसलाई चाहिँ सुप्पाले उडाउँछौँ हामीहरूले। यति हो तोरी, तोरीको नाम यति हो। बरै के गर्नु जिन्दगी, त्यही पनि अब सुप्पोले सर्र चाल्छौँ। हावा हल्का हल्का लागिरहेछ। बुढीले यता नु घरको यताउता स्याहार्दैछिन्, घर सफा गर्दैछिन् यताउता, कुन सामान कता के कता भनेर ट्याक्क लाएर। आज फेरि बुढी दुई चुल्ठी बाटेर यस्तो राम्रै देखेछिन्, चुवाक भएको छिन् आज होइन पुरै। सो अब चाहिँ म चाहिँ यिनीहरूलाई उडाउनु पर्यो एकछिन। बुढी उडाउने होइन? आम दुईजनाले उडाम के, यति उडाम उडायौँ भने त भइगयो, सकिएको काम
आम कपडा धुन जाने हो।
त्यो सब बोइनाथि काम होइन र अहिले।
है। अब उडाम,
म माथि
अब के उडाम उडाम, सँगसँग सँगै सँगै जिउला नि।
दिन्छ र माथि
तल।
हावा लाग्छ कि लाग्दैन र?
अहिले म त्यो हाल गाडी
ल भाग्नु है हजुरआमा तपाईँ खुबै, मतिर हाल भन्दै यहाँ हावा लागेको छैन, त्यही पनि हावा त हावै लागेन, गडबडी भइगयो। हावा त यस्तै लाग्ने भएको, सुप्पोले हम्का जति लाग्ने भए हुन्थ्यो। ओहो नि तोरी त अझै बेसरी हावा लाग्यो भए झन् क्या बबाल तरिकाले हुन्थ्यो, हावा नै लागेको छैन। हाम्रो तोरी यति हो है, हेर्नु त यति हो। अहिले भर्दैछौँ सट्ट लाएर बुढा।
दुईटाले भर्दैन क्या भर्छ
ए दुइटाले भर्दैनन् त भनेको मात्रै हो कि हजुरआमा, दुइटाले भर्दैनन् भन्ने त एउटा त्यो पहिलेदेखि त्यो रीति हो, एउटा यो कुसंस्कार भन्छन् हजुरआमा, यो अल्बलैको न फेद न टुप्पा, अल्बलैको हावा ताल्नु कस्तो गर्ने हजुरआमा?
गर्ने हो कि
ए एक पाथी गइगयो नि, हाल हाल हाल। टुपाथी टुपाथी भयो नि। हाम्रो यो सालको तोरी यही हो।
दुई हो।
बल्ल बल्ल कसले छर्याएको अरे यो? फेरि तपाईँले भने तिमी छर्याएन र? तिमीले छर्याउ र? सबै छर्यायो, मिक्स छ। मैले पनि छर्याएँ, बुढीले पनि छर्यायो। हजुरआमा त्यतिखेर हुनुहुन्न त नि? हजुरआमा त्यतिखेर कहाँ जानुभएको थियो अरे तपाईँ? माइत जानुभएको थियो। यो तोरी छर्दाखेरि हजुरआमा माइत जानुभएको थियो, तर स्याहार्दाखेरि चाहिँ हुनुभयो। कुटु कुटु यति गरिरहनु भएको छ, के गर्ने?
तिन भयो नि,
कति एक मुरी हुन्छ कि हजुरआमा कि छैन? छैन होला एक मुरी त, कुन त के छ?
तिन भयो।
तिन भयो, यसै त चार हुन्छ। चार पाथी,
यस्तो
चार, अरे पाँच। एकपल्ट एक पटक पेल्ने हुन्छ राम्रो होइन हजुरआमा? एक दुई पटक भनौँ, एक पटकै भनौँ, के को त्यो होस्, त्यसलाई हान्ने
त्यसले आन्न तिम्रो तर अब
अलिअलि होला, अलिअलि दुई चार महिना, दुई चार महिना यसो छाक टार्ने बारीको तोरी टाउकामा लाउने त भयो, अरू केही नभए नि हजुरआमा टाउकामा लाउने भयो, अरू त्यस्तो फेरि एकचोटि चाल्न पर्छ नि हजुरआमा यसलाई, फेरि एक चाल्नुमा के यी धुलै धुलो छ हेर्नु न यी। कति भयो? 8 7 हो, 7। या हेर्नुहोस् है, अहिले हाम्रो तोरी आस्ना आस्नाको तोरी त्यो अलि ऊ हुन्छ नि त, ढुङ्गा माटोसँग हुन्छ, त्यही भएर मेरो कान्छी बहिनीले र मेरो बुढीले यसरी चालिरहेछन् है।
टिकेर आउँछ
कान्छी बहिनीले चाल्नुबाट चालिरहेछन्, मेरो बुढीले सुप्पोबाट चालिरहेछन्, निफुनिरहेछन् है। बुढी
हजुर।
मजा आइरहेछ क्या हो?
मजा आइरहेको।
अचालभरि त बुढीले सुप्पो केलाउन नि त जानेकी रहेछन् र पहिले भन्दा त है।
हजुर।
कसले हजुरआमाले सिकायो क्या है?
सुकोबाट थोरथोरैबाट निस्कने है।
हजुरआमाको ऊ हो क्या यो, हजुरआमाले सिकाइ सिकाइ पुरा नातिनी यता आफ्नो नातिनीलाई पनि सिकाउनु भएको, मेरो कान्छी बहिनीलाई, यता नातिनी बुहारीलाई नि पास गराउनु भयो नि हजुरआमा तपाईँले।
बोरामा
हो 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 हो, सिकाउनु भयो, पुरा पोख्त भइगिन्।
यहाँ गएर पढेर आइदिने
मेरो बुढी त सबै जाने कि अब त काम, लगभग घरको काम निफुन्ने टिफुन्ने खन्ने तिनी यताउता घाँस, ए यिनले त अहिले नजाने के होला। या हेर्नुहोस् न, वाउ। कान्छीले पनि जानेपछि सुप्पो निफुन्न जाने होइन, सिक्ने है अब। भाउजूले सिकाउने जिम्मा तिमीलाई, भाउजूले सिकाउने जिम्मा तिम्रो सिक्ने जिम्मा। अब हजुरआमाले बुढीलाई सिकाएको, बुढीले फेरि कान्छीलाई सिकाउने होइन हजुरआमा? हो नि। हजुरआमाले फेरि यहाँनिर के गरिदिन्छ सब हजुरआमाले सिकाउने नातिनी बुहारीलाई, नातिनीलाई यस्तो भयो उस्तो भयो भन्दै।
होइन पानी भर्नु पर्छ त्यसमा।
के हाले हो यो?
खै त
म टकटक आएन, के हाले हो?
मैले हालेँ, अरे मैले।
यी यति एक बोरा भएको छ यहाँनिर। अनि आस्ना आस्नाको धुलोहरू ढुङ्गाहरू हुन्छ नि त, त्यही भएर यिनी चाल्ने निफुन्नु पर्छ कि। सो एभ्री वान, अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला है। हामी चाहिँ अहिले नुहाएर बिहानदेखि लगातार लगभग 4 बजेसम्म त हामीले तोरी स्याहार नै ठिक्क थियो। खाना एकछिन खाना खान समय छुट्याएर, नत्र त लगातार बिहानभरि काम गऱ्यौँ। सो अहिले चाहिँ कपडा धोएर नुहाएर अलिक फ्रेस भइरहेछ। अनि बुढी पनि भर्खरै लुगा धोएर नुहाएर आएको छिन् यतातिर है बुढी। अब बिन्दास तरिकाले ल बबाई भनिदियो सबैजनालाई, लास्ट भ्लग हो यो। ल बबाई है, आजको लागि यति नै।